पात्र हुन्छ नि एकदमै, हामी त अब एकदम हस्पिटल पनि नभएको ठाउँको पात्रहरू हो नि त होइन। त्यहाँको कति त्यस्तो ठाउँहरू छ जहाँ हस्पिटल छैन, जहाँ अकालमा ज्यान गुमाइरहने अवस्था छ, सुत्केरी हुन नपाएर टाइपको धेरै छ नि त। त्यो ठाउँ त्यो आफूलाई रिलेट गरिँदो रहेछ क्या भन। त्यो बिचरा, त्यो निरीहपन होइन, त्यो मैले महसुस गर्छु आफैले पनि रियल। अस्ति 15-1 महिना अगाडि आफै पुरा टुरिस्ट भएर होइन मान्छे भ्यानमै तानेर लिएर आएको मान्छे अहिले आफै त्यहाँ भन्दा चाहिँ अलिकति डिफरेन्स फिलिङ्स चाहिँ हुँदो रहेछ।
क ख ग घ कतिको आउँदो रहेछ? कका कि त गर्नुभयो, क ख ग घ कतिको आउँछ? क ख ग सुन्न चाहन्छ।
यो स्कुल हो नि आउँछ नै डाइरेक्टरलाई भन।
आउँछ, सुनिदिउँ न अलिकति, सुनिदिउँ ल। डिरेक्टर्सबाट सुरुमा ल।
साँच्चीकै।
अँ अँ अँ
त्यति मात्रै
भयो त।
हामीलाई चाहिने
कुकु के गई त्यो पनि हो हुन त।
के क क क क क क
सुरुमा हामी सबैको तर्फबाट हाम्रो वरिष्ठ अभिनेत्री तृप्ती नाडकरज्यूलाई स्वागत गर्न चाहन्छौँ।
Thank you, thank you.
र यो नेपाली
नमस्ते सबैलाई।
नमस्ते।
20 साल, अलमोस्ट 20 इयर्स पछि फेरि फर्केको। Yes.
Last time कुन चाहिँ मुभी गर्नुभएको थियो?
Last I had done, I think, Trishul or Devar Babu.
दिदी मसँगै थियो।
Yes. सँगै सँगै।
र आज फेरि यति वर्ष पछाडि सँगै काम गरिरहनु भएको छ होइन, त्यो हुन्छ नि त्यो बन्डिङ कस्तो थियो, पहिलाको कुराहरू कतिको याद आयो होइन, कस्तो लाग्यो तपाईँलाई?
पहिलाको रेखा र अहिलेको रेखा कस्तो लाग्यो?
सुनौँ न, आमा बनिसके कि रेखा थापा कस्तो लाग्यो?
Both the time she's बबाल।
बबाल
वाह, मस्त एकदम।
है।
मजा आउँछ उसको सँग काम गर्न।
पहिला कस्तो हुनुहुन्थ्यो? अब हामीले त हिम्मतवाली भनेर चिनेको होइन, तपाईँले त अब सानै बेलामा नै देख्नुभयो होला उहाँलाई पनि, कस्तो हुनुहुन्थ्यो सुनौँ न एकचोटि।
जसरी अहिले छ त्यस्तै पहिला पनि।
यस्तै हो, खुङखार गुन्डी।
Yes? No changes.
गुन्डी रे।
यता
र रेखा थापाज्यूलाई चाहिँ तृप्ति दिदीको बारेमा के भन्न मन छ? तपाईँहरूले सँगै पनि काम गर्नुभएको छ।
यो त देवर बाबुमै काम गर्दैखेरि पनि एकदम त्यो हुन्छ नि, एकदम नर्भस जस्तो फिल भएको थियो होइन। र अब यो ककाकिकीमा श्रोता र प्रीतिलाई धेरै धेरै धन्यवाद। दिदीहरू जस्तो एकदम लेजेन्ड मान्छेहरूसँग काम गर्ने मौका जुऱ्यो होइन। म त पहिला जस्तो मेरो डेब्यू मुभी नै गौरी दिदीसँग नै भएको, गौरी मल्लसँग हिरोबाट। अनि दिदीसँग हिरो पछि पहिलोचोटि हो ककाकी। अनि तृप्ति दिदीसँग पनि देवर बाबु पछि पहिलोचोटि 18 वर्षपछि र 24 वर्षपछि दुवैजनासँग यत्रो इन्डस्ट्रीको होइन खम्बाहरूसँग काम गर्न पाउँदा म यसै पनि नर्भस अनि एक्साइटेड छु, थिएँ, भइरहन्छु होइन क्या, अफकोर्स होइन।
Nervous.
अनि त्यसपछि दिदीहरूसँग काम गर्दाखेरि चाहिँ यस्तो फिल हुँदो रहेछ कि म त्यही जोनमा छु, त्यही बेलाको रेखा हो, म त्यही जोनमा छु कि त्योभन्दा यता आएकै छैन जस्तो फिल हुन्छ, आफूलाई सानो फिल हुँदो रहेछ दिदीहरूभन्दा। डेफिनेटली कामको हिसाबले, पपुलारिटीको हिसाबले चाहिँ सानै हो। त्यो कुरा चाहिँ मलाई एकदम गर्व, एकदमै मैले यत्रो वर्ष काम गरेको सबैभन्दा गर्ववान्वित महसुस चाहिँ ककाकिकीमा आएर भएको छ। अनि अगेन महेश त्रिपाठी जस्तो अहिलेको एकदमै ट्यालेन्टेड हाम्रो इन्डस्ट्रीले पाएको एउटा हिरा,
हो हो एकदमै
मैले काम त देखि नै रहेको, तर प्रत्यक्ष रूपमा 36को आँकडापछि मेरो आफ्नै चलचित्रबाट हामी सँगै थियौँ, प्लस ककाकिकीमा पनि। अनि उसँग लाइभ मैले एक्टिङहरू देखिरहँदा मैले चाहिँ कति कुरा सिक्नुपर्छ जस्तो पनि लाग्यो महेशसँग होइन।
के सिकाइरहनु भएको छ महेशजी?
ककाकिकी सिकाइरहेछ र मलाई एकदम खुसी लागेको। ऊ मात्रै होइन, ककाकिकीका इन्टायर कलाकारहरू दिया छ, दिया मास्के, शिशिर वाङदेलहरू लगायत टन्नै हुनुहुन्छ क्या, थुप्रै थुप्रै यति राम्रो राम्रो कलाकारहरूसँग काम गर्ने मौका पाएँ होइन। मलाई चाहिँ ककाकीबाट चाहिँ नयाँ के म हिरो फिल्मकै रेखा हुँ भन्ने महसुस, म कति भन्नु म नयाँ फिल्ममा म नयाँ हिरोइन जस्तो लाग्यो भन्ने नि यिनीहरूलाई ऱ्याक हानि नै रहेको छु।
हजुर,
मलाई चाहिँ फेरि रिबर्न भएको जस्तो महसुस भएको छ।
र महेशजीलाई कङ्ग्रेचुलेसन, किनभने परानले एकदम राम्रो गरिरहेको छ र तपाईँको काम पनि एकदम एप्रिसिएसन भइरहेको छ र यो एकदम नयाँ टिमसँग काम गर्दा तपाईँको अनुभव चाहिँ कस्तो हो?
महेशजीलाई नयाँ टिम पुरानै कलाकार।
होइन। टिम त अब नयाँ टिम नै हुन्छ, प्रायः नयाँ टिम हुन्छ, त्यसपछि फेरि त्यो टिम पुरानो बन्दै जान्छ होइन।
तर यो सिनेमामा हाम्रो सिनेमा इन्डस्ट्रीका एकदमै लिजेन्ड एक्टरहरू, कलाकारहरू हुनुहुन्छ। अनि उहाँहरूसँग म भर्खरै आउँदै गरेको कलाकारले स्क्रिन सेयर गर्न पाउनु चाहिँ मेरो फर्च्युन, मेरो लागि एकदमै म फर्च्युन फिल गर्छु। अनि हामीले स्क्रिनमा हेरिरहेको एकदमै सशक्त अभिनेत्रीहरू हाम्रो नेपाली सिनेमा क्षेत्रका तिनवटा हस्तीहरू हुनुहुन्छ नि, तृप्ती नाडकर, गौरी मल्ल, रेखा थापा। उहाँहरू जस्तो व्यक्तित्वसँग मैले स्क्रिन सेयर गर्न पाउनु मेरो लागि नै ठुलो यो अवसरको कुरा भयो होइन। अनि उहाँहरू यत्रो वर्षदेखि निरन्तर काम गरिराख्नु भएको छ। उहाँहरूसँग सँगसँगै काम गर्दाखेरि मैले पनि अथाह कुराहरू सिक्ने प्रयास गरिरहेको छु, सिक्ने मौका पनि पाइरहेको छु। सो अनि उहाँहरूसँग मैले स्क्रिन सेयर गर्नको लागि चाहिँ तालमेल मिलाइदिएकोमा चाहिँ कमेडी दरबार, श्रद्धा र विकीलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मेरो लागि अवसर थियो, अवसर छ र अवसर हुनेछ।
हजुर, यता डिरेक्टरलाई पनि सोधौँ न होइन, फर्स्ट फिल्म तर कलाकारहरू चुज गर्दाखेरि चाहिँ दमदार कलाकारहरू चुज गर्नुभएको छ, उहाँहरूको काम देखेर आफू कम्प्लेक्स फिल हुन्छ कि हुँदैन?
मलाई त कम्प्लेक्स भन्दा पनि एकदम सरियल फिल भइरहेको छ कि यो रियल नै हो कि होइन जस्तो लागेर चाहिँ एभ्री डे यो त रियल हो यार, यो त रियल हो यार भनेर म भनिरहन्छु कि विकीलाई पनि।
अब त्यो बेला आएछ उसलाई। सरी।
होइन, मलाई चाहिँ त्यस्तो फिल भइरहेछ। अब हामीले सानोदेखि देख्दै आएको कलाकारहरूलाई आफूसँगै यसरी होइन, अब भर्खर दिदीले यसरी समाइरहनु भएको थियो होइन, मेरो लागि चाहिँ यो सबै चिज नै एकदम सरियल फिल भइरहेको छ।
आज रेखा दिदीलाई त हुन्छ नि आज असाध्यै राम्रो, धेरै राम्रो लागिरहेको छ कि छैन आफ्नै गेटअप?
राम्रै रे, धेरै राम्रो देखिएको छु नि।
के कस्तो लागिरहेको? किन तपाईँ क्यारेक्टर आर्टिस्ट भएर पहिलोचोटि होला सायद हामीले तपाईँलाई देख्न पाइरहेछौँ होइन, ओके किन भन्नुभयो होइन, त्यो पनि सुनौँ न, यो आफूले आफूलाई देख्दाखेरि चाहिँ कस्तो लागिरहेछ क्यारेक्टर वाइज?
रमाइलो लागिरहेछ मलाई। मलाई त श्रद्धा र विकी आफैमा पनि उहाँहरू के गरौँ भन्ने एउटा जोस जाँगर बोकेर आएको एउटा नयाँ पुस्ता कमेडी दरबारले पनि त्यत्तिकै लोकप्रियता हासिल गरिरहेको छ होइन। र एउटा त्यो नयाँ टिमसँग कोलाबोरेसनमा काम गर्दाखेरि डेफिनेटली धेरै कुराहरू आदान प्रदान हुन्छ नि त। र यो क्यारेक्टर श्रद्धाले मलाई सुनाउँदाखेरि नै मलाई एज अ होल सबै क्यारेक्टर अत्यन्तै राम्रो लागेको थियो। अझ म पछि भनौँ रिलिज पछि मलाई यो क्यारेक्टर त गर्नु पाए हुन्थ्यो पनि भनेको थिएँ, त अहिले भन्दिनँ। र मलाई चाहिँ नयाँ चिज गर्न मन लागेरै गरेको, कस्तो चाहिँ हुँदो रहेछ एकपल्ट ट्राई गर्नु। ऊ आफै डाइरेक्टर, उसको जिम्मा हो नि त, उसले कति निकाल्छ कति गरायो त उसको हातमा।
हो
म र भएर यो फिल्ममा आएको, बाँकी त उसको हातमा छ होइन, डाइरेक्टरले गराउँछ नि त। सो मलाई चाहिँ एकदमै रमाइलो लागिरहेको छ कि त्यो गेटअपहरू हामी चारैजनाको एज अ इन्टायर टिम चाहिँ मलाई चाहिँ म त कस्तो राम्रो देखेको जस्तो लाग्छ।
हो मजा नै आइरहेछ।
र श्रद्धा दिदी, यो कास्ट तपाईँले सोचेकै कास्ट पाउनु भएको हो कि कति चरणमा कास्टिङ गर्नुभयो?
यता
कति चरणमा कास्टिङ भन्दा नि कति चरणमा हाम्रो स्टोरी फाइनल भएको, त्यो चाहिँ यसको स्टोरी समराइज गर्छ यो क्वेसनको आन्सर होइन। हामीले स्टोरी पहिला कसरी भएर अहिलेको कुन रूपमा स्टोरी आइपुगेको छ त्यो फिल्म हेरेपछि थाहा पाउनुहुन्छ होइन। तर जब फाइनल भयो त्यतिखेर फर्स्टमा दिमागमा हामीले जो जसलाई अप्रोच गरेको त्यही त्यही नै थ्याङ्कफुली उहाँहरूले ओके भनेर आज हामीसँग।
मनाउन एकदमै गाह्रो कसलाई भयो तपाईँलाई? गौरी मल्ल दिदी पनि हुनुहुन्छ, अहिले चाहिँ हामी माझ हुनुहुन्छ।
हजुर हजुर, पकाउन एकदम गाह्रो,
हामी माझ हुनुहुन्न रे,
हामी मेकअपका कारणले गर्दा
यो प्रेम
कस्तो नराम्रो कि हामी माझ हुनुहुन्न रे।
यो पकाउन गाह्रो कसैलाई पनि भएन। पकाउन गाह्रो चाहिँ यस्तो भयो, रेखा दिदीलाई चाहिँ म त त्यो क्यारेक्टर गर्छु नि भन्ने थियो, तर दिदी यो क्यारेक्टर बेस्ट हुन्छ क्या हजुरलाई भनेर कन्भिन्स चाहिँ गर्नु।
एकछिन एकछिन यता तृप्ती दिदीलाई पनि सुनौँ न होइन, उहाँ तपाईँको स्टोरिजहरू हेर्दाखेरि पनि तपाईँ जहाँ जानुहुन्थ्यो मायाको बारीमा भन्ने गीतहरू पनि गाइरहनु भएको हुन्थ्यो होइन, यति वर्ष पछाडि पनि तपाईँलाई तपाईँको फिल्मलाई या फिर तपाईँको गीतलाई चिनिरहँदाखेरि नेपालले दिएको मायालाई कसरी सम्झिनु भयो यतिको वर्ष गायब हुँदाखेरि पनि होइन, अहिले सुनौँ न त्यो।
यत्रो सालपछि आएँ होइन नेपालमा, काठमाडौँ, अनि मलाई लाग्यो बिर्सेला मेरो अडियन्सले। I love my audience एकदम, because of them I'm there today. अनि of course very thankful to Shraddha and Vicky, because उहाँले कता मेहनत गरेर मेरो नम्बर खोजेर अनि मलाई यता लिएर आएको। So very thankful yeah.
तपाईँ त सोसियल मिडियाबाट पनि गायब हुनुभएको थियो, रिसेन्टली मात्रै तपाईँ फेसबुकमा आउनु भएको जस्तो लाग्छ मलाई है, कहाँ गायब हुनुभएको थियो त्यो पनि सुनौँ न।
हजुर, that is, I was in Mumbai, मुम्बईमा थियो अनि म स्कुलमा काम गर्छु,
के गरिरहनु भएको थियो?
किन्डर गार्डनलाई सिकाउँछु।
ओके, सो टिचर भइरहनु भएको छ अहिलेको टाइममा।
अनि मेरो बच्चाहरूको आशीर्वादले पनि म यता छु जस्तो मलाई लाग्छ।
ओ पक्कै पनि है। ओके, सो अलिकति त सुनौँ न मायाको बारेमा थोरै, किनभने सबैजनालाई अलिकति सुन्न पक्कै पनि मन छ होला।
Really? So I think everybody will join?
Yes, पहिला तपाईँ Start गर्नुहोस् न नि।
Yes? Okay. मायाको बारीमा प्रीतिको फुल सँगाली राखेको कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल।
लै
Oh, yeah, that's
okay, मजा आउँछ है। तर जे पुरानो फिल्ममा कुनै एउटा त्यस्तो गीत जसले चाहिँ प्रेम भाव दर्शाउँथ्यो भने त्यो गीत तपाईँको फिल्मको गीत के भन्नु सोध्नु?
उहाँले क्वेसन सोध्नुहुन्छ, सोधिहाल्नुहोस् त।
रेखाजी, तपाईँले महेश दालाई
रेखा दिदी महेश दाईलाई सोध्न आँटेको, पहिला महेश दाईलाई सोध्नु, सोध न महेश दाईलाई।
तपाईँले अब स्पोन्टेनियस र मेथडमा काम गर्दाखेरि के फरक, के मजा, कुनमा काम गर्दा चाहिँ मजा आयो तपाईँलाई?
फिल्ममा भन्दा पनि काम गर्दा चाहिँ मजा आउँछ।
होइन, स्पोन्टेनियस र मेथडमा के फरक छ दाइ? के फरक तपाईँले काम गर्दाखेरि अनुभव चाहिँ?
यसमा त अब एक्टिङको टेस्टमा जानुपर्छ फेरि। होइन, यस्तो हुन्छ, मेथड भनेको कुनै प्रक्रिया हो, तरिका, ठुलो चिज होइन कि कुनै पनि खास।
अहिले मेथडमा हुनुहुन्छ तपाईँ,
अनि मेथड होइन, हरेक सिनेमा हरेक चरित्रको चरित्रलाई निर्वाह गर्ने त्यसको आफ्नो आफ्नै तरिका हुन्छ कलाकार, र एउटै कलाकारले पनि फरक फरक चरित्र निर्वाह गर्दा फरक फरक मेथड, फरक फरक तरिकाबाट निर्माण गर्ने गरेर हुन्छ।
एक्टिङ देखेर तर्स्यो क्या भाइ।
सो म एकदमै इन्जोय गर्छु मेन कुरा चाहिँ। अनि मलाई खास होइन, मलाई खासमा क्यारेक्टरको डिमान्ड हुन्छ क्या, मैले धेरै प्रिपेरेसन गर्नुपर्ने खालको क्यारेक्टर छ भने त्यसले मेथडका कुराहरू कति धेरै चिजहरू डिमान्ड गर्ला।
कुनमा चाहिँ बढी इन्जोय गर्नु?
Otherwise as a human present हुने कुरामा चाहिँ स्पोन्टेनियस चिजहरू एकदमै इम्पोर्टेन्ट हो। सो स्वतःस्फूर्त गिभ एन्ड टेकको एक्टरहरूको रेस्पोन्स होइन, पर्फर्मेन्स त्यसरी बिल्डअप हुन्छ। सो म दुइटै कुरालाई एकदमै इन्जोय गर्छु।
दिदी, हजुरले चाहिँ प्रायः जसो अब स्पोन्टेनियस बढी काम गर्नु भएको छ, मेथड अलि कम काम गर्नु भएको देखिन्छ, कुनमा धेरै इन्जोय गर्नुहुन्छ?
है अब कलाकार हो, गर्ने अभिनय नै हो, अब मेहनत सबैमा गरिन्छ, कुनैमा गरिँदैन पनि होला होइन। मलाई त्यस्तो केही पनि लाग्दैन। म त्यो मेथड अथवा स्पोन्टेनियस कुरामा म स्पेसली चाहिँ
तपाईँहरूले एकअर्कालाई, तपाईँहरूले अहिले एकअर्कालाई हुन्छ नि यो हेरिरहँदाखेरि आफूलाई जुन गेटअपमा हेरिरहँदाखेरि पहिला पनि देखिरहनु भयो नि त होइन, ए तिमी पनि बुढी भएछौ, तिमी पनि बुढी भएछौ भन्नेवाला चाहिँ आएका आएन? लुक्स, त्यो लुक्स आइसके पछाडि एकअर्कालाई हेरेर
अलिकति त चेन्ज आउँछ है। सानो बच्चालाई त you can't say होइन कि ठुलो देख्दैछ या ठुलो बच्चालाई एकदम बुढी एकदम you can't, according to the age of course everybody, yeah, change.
भयो। त्यो लुक्सले गर्दा अलिक डिफ्रेन्ट
होइन लुक्समा चाहिँ जस्तो अब कति रिङ्कल बनाइरहेको छ नि, त्यो रिङ्कल त्यही त कस्तो लाग्यो
यो त सुटको भएर
खिल्ली उडाउनु भयो कि भएन एकअर्काको मेकअप गरेर आइसके पछाडि उडाउनु भएन?
ओके श्रद्धाजी हिरोइनबाट चिनिएको होइन,
इनफ्याक्ट एन्जोय भएको कि एकअर्कालाई देखाएर वाह नयाँ गेटअप लभली झकास हो त्यस्तो।
मैले चाहिँ श्रद्धाजीलाई सोधेको थिएँ, अब हिरोइनको रूपमा चिनिरहेको होइन श्रद्धाजी, अब डाइरेक्सन गर्नुभएको छ यति राम्री राम्री नायिका होइन, यत्रो खतरा कलाकारहरूसँग तपाईँले काम गरिरहनु भएको छ, उहाँहरूको अभिनय देख्दा आफूलाई पनि ओहो उहाँहरूसँग खेलौँ खेलौँ भन्ने लोभ चाहिँ लाग्यो कि लागेन कतै?
म उहाँहरूसँग खेलि त रहेको छु नि, उहाँहरू मसँग खेलिरहनु भएको छ, खेलिरहेको हो नि।
पर्दाको हिसाबले
पर्दामा होइन, मलाई त उहाँहरूसँग यसरी सँगै उभिएर यहाँ यसरी बोल्न पाउँदा नै एकदम खुसी लाग्छ। पर्दामा आऊ नआऊ, मेरै फिल्म, हामी सबैजनाकै फिल्म हो, मैले गरिरहेको हो। सो म त्यसैमा एकदम धेरै खुसी छु। पर्दामा आऊ भन्ने जस्तो
आफूलाई इमेजिन गर्नुहुन्छ रेखा दिदीलाई देख्दा, तृप्ति दिदीलाई देख्दाखेरि त्यो अभिनयमा आफूलाई चाहिँ ढाल्नुहुन्छ कि नै?
म आफूलाई एज अ डिरेक्टर नै ढाल्छु।
अभिनयको भोक चाहिँ मरेको हो श्रद्धाजीको।
मरिसक्यो उसको।
अब
कलाकारको दुःख देखेरै हो, कलाकारको दुःख देखेरै हो अभिनयको भोक मरेको।
होइन, अहिले अब रेखा दिदी, तृप्ति दिदीले होइन, उनीहरूले नयाँ काम गरिरहेको छ होइन, मलाई कस्तो म फर्स्ट टाइम गरेँ जस्तो फिल भइरहेछ भन्नुहुन्छ। तृप्ति दिदीले म यत्रो टाइमपछि गरेँ भन्नु भएको छ। म यस्ता जस्तो त्यस्तो राम्रो कलाकारले मलाई यहाँ आएर राम्रो गर्ने, म डिफ्रेन्ट क्यारेक्टर गरिरहेको छु भन्नु भएको छ। यो सुन्दा नै म एकदम धेरै खुसी छु कि।
फिल्मको नाम कका कि चाहिँ किन, के छ अर्थ अलिकति सुनौँ न।
यत्रो डिटेलमा चाहिँ प्लिज नजाऊ।
के छ फिल्म अलिकति कुन जनराको हो सुन्न मिल्न?
कुन जनराको हो सुन्न मिल्ला?
हाम्रो मुभी एकदम अब्सर्ड कमेडी जनरको हो। अब अभियसली हामी कमेडी दरबार गर्ने हो भने अडियन्सले हामीबाट कमेडी नै राम्रो गर्ला भन्ने एक्सपेक्ट गर्नुहुन्छ अनि I really hope हामीले राम्रो गरेको पनि छ।
कमेडी दरबार किन अहिले आइरहेको छैन? यो पनि एकदम
त्यही त, कमेडी दरबार बन्द भएको हो भनेर धेरै प्रतिक्रियाहरू दिइराख्नु भएको छ होइन, कहिलेदेखि आउँछ कमेडी दरबार कि अब
चर्चाको विषय।
अब हामी जाउँ त,
एकैचोटि कका कि आउँछ?
होइन, नै एकछिन, तपाईँको बाँकी नै
उहाँलाई सोध्नु नि त
दिदी, कमेडी दरबार नि हजुर के हो कि
छ।
कहिलेबाट नाम काट्दैन?
अब होइन, यस्तो
50%
कति पर्सेन्ट
किन रोकिएको मात्रै भन्छु।
कमेडी दरबारको हाम्रो सिजन 2 चाहिँ सकेको हो अनि प्लस हामी फिल्ममा पनि अलिकति व्यस्त भएर पनि हो।
सुटिङ भएर भन न।
र यता वैभव
हाम्रो म यो यति धेरै क्यामेराको माध्यमबाट भन्न चाहन्छु, यो वेन्सडे सुट छ, प्लिज लाइभ अडियन्स आइदिनु होला।
वैभवी आमा आइदिनु।
वैभवीको मम्मीले चाहिँ कसरी म्यानेज गर्दै हुनुहुन्छ त?
वैभव होइन, म सोध्छु ल, वैभवको मम्मीले चाहिँ कसरी बोका चोर्न थाल्नु भयो त्यो चाहिँ सुन्न चाहन्छु म।
वैभवीको मम्मीले चोरी होइन, कमलाले चोरी होइन।
कस्तो लाग्दो रहेछ रेखा थापा एज एउटा हिम्मतवाली होइन, आफै इन्सपेक्टर बनेर के अरे
36 आँकडामा
36 वटाको मध्ये त पुलिस यता चोर होइन।
होइन इन्सपेक्टर बनेर सबैलाई आफ्नो मुठीमा ल्याउने होइन, पुलिस स्टेसनमा लिएर आउने मान्छे आज पुलिसकै भ्यानमा बसेर आउँदा चाहिँ कस्तो अनुभव हुँदो रहेछ?
त्यो चाहिँ अलिकति अनौठो महसुस हुँदो रहेछ
है, त्यही भएर त्यो अनुभव कस्तो हुँदो रहेछ?
होइन। त्यो चाहिँ यो चाहिँ कस्तो आम पात्र हुन्छ नि, एकदमै हामी त अब एकदम हस्पिटल पनि नभएको ठाउँको पात्रहरू हो नि त होइन। त्यहाँको कति त्यस्तो ठाउँहरू छ जहाँ हस्पिटलै छैन, जहाँ अकालमा ज्यान गुमाइरहने अवस्था छ, सुत्केरी हुन नपाएर त्यो टाइपको धेरै छ नि त।
जान्नु
त्यो ठाउँ त्यो आफूलाई रिलेट गरिँदो रहेछ क्या भन्न त्यो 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 बिचरा, त्यो निरीहपन होइन, त्यो मैले महसुस गर्छु आफैले पनि रियल। अस्ति 1 महिना अगाडि आफै पुरा पुलिस भएर होइन मान्छे भ्यानमै तानेर लिएर आएको मान्छे अहिले आफै त्यहाँ भन्दा चाहिँ अलिकति डिफरेन्स फिलिङ्स चाहिँ हुँदो रहेछ। मलाई अघि फिल गरिरहेको थिएँ, अरे अस्ति त्यो हामी सुटिङ पुलिस स्टेसनमा सुटिङ हुँदा पनि त्यही चेयरमा एकदम अफिसियल भएर पुरा अर्डर दिइरहेको, त्यहीँनिर फेरि जेलभित्र बसिरहेको थियो। यो पनि काइन्ड अफ लाइफ हो।
डिफ्रेन्ट रेखा थापाको के सत्ता पल्टेर आम नागरिक हुनु भएको हो?
हजुर, तपाईँ आम चोर।
होइन, एउटा कलाकार सबै हुन्छ नि, आम नागरिक, पुलिस सबै हुन्छ।
त्यो त रियल लाइफमा तपाईँहरू तिनैजनालाई चाहिँ सोध्छु म, किनभने अघि भ्यानमा सँगै आउनु भएको हो होइन, लाइफमा कहिले चोरीवाला त्यस्तो केही छ कि छैन?
र अहिलेसम्म प्रहरी थानामा पुग्नु भएको छ कि छैन तपाईँहरू?
सफ्ट लिफ्टिङ पनि हुनसक्छ, त्यस्तो इलिगल कामहरू केही गर्नु भएको छ कि छैन र नपक्रिएको
पुगेको पुगेको भए कसरी भन्छ?
भनेपछि पुग्न चाहिँ पुग्नु भएको छ तपाईँहरू,
छेड छ कि छैन गैर कानुनी काम गरेर पनि?
अब इलिगल काम गर्ने बेलामा, लुचा खाने बेलामै फिल्म लाइनमा आइयो, त्यो गर्नै पाइएन। फिल्म लाइनमा आएपछि जो पनि सुध्रिहाल्छ, गलत काम गर्नै पाउँदैन।
के
तर तपाईँले मान्छे कुट्नु भएको छ।
कुटे त अझै कुट्छु।
त्यो गैर कानुनी थिएन त्यस्तो केही छ लाइक हुन्छ नि पुरै जेलै जानुपर्ने होइन, तर
दिदीले को कोलाई थुक्नु भयो भनेर हामी रिलिजको छेउछेउमा भन्छौँ।
तपाईँलाई पनि हो कि क्या?
होइन, मलाई त माया गर्छ।
हामी दुईजना त एकदम
महेश दाईको चाहिँ छ जस्तो छ हो,
दिदीलाई सोधौँ न, तृप्ति दिदीलाई एउटा
त्यो त महेश दाईको चाहिँ छ जस्तो छ हो, त्यस्तो गैर कानुनी काम गर्नुभयो तपाईँको मुखको कलरै चेन्ज भयो जस्तो लाग्यो।
डरायो त महेश।
चौकीमा आउनु भएको जस्तो छ कि पहिला?
गैर कानुनी काम उसले गरेको हुनसक्छ, मान्छेहरूको मन चोरेको हुनसक्छ, उसलाई
हो
तपाईँले मन पो धेरै चोर्नु भयो होला है,
झ्यालखानामा नला
यो पछिल्लो दौरानमा मैले मन चोरेको छुइनँ।
अभिनयबाट
पछिल्लो दौरानमा रेखा दिदीले पनि तपाईँको तारिफ गरिरहनुहुन्छ।
कसले हो त?
रेखा दिदीले।
त्यही भएर रेखा दिदीले पनि मन चोर्नु भयो तपाईँको।
होइन, उसको एक्टिङको कारणले सबैको मन चोरिसक्यो उसले।
हो,
अहिले परानबाटै पनि धेरैको प्रतिक्रिया
हेर्नु भयो तपाईँले परान?
हेर्न भएको छैन, सुटिङमै छु।
हामी होइन यस्तो हो, हामी परान हेर्न जाने भनेर दुई तिनचोटि ट्राई गरिसक्यौँ।
होइन, हामीले टिकटै पाएको छैन।
हाम्रो टिम सबैजना जाने भन्यो, 10 जनादेखि 15 जना जाने, एउटा टिकट कहिले पनि पाउँदैन।
ओ हाउसफुल, त्यो बधाई।
लु बधाई बधाई।
अब भोलिका दिनमा कका के के
कका के पनि यस्तै हालत होस्, टिकटै नपाइयोस्,
तिमीले टिकटै नपाऊ, तिमीले टिकटै नपाऊ, तिमीले हेर्नै नपाएर हतपतेर सोर्स लाउनु पर्यो होइन
एकदम।
अन्त्यमा जाँदा जाँदै महेशजी दुई शब्दमा।
Thank you so much, तपाईँहरू सबैजना यहाँ आइदिनु भयो, हामीलाई सहयोग सपोर्ट साथ समर्थन गरिदिनु भयो र लिजेन्ड एक्टरहरूसँग मलाई सँगै राखेर केही प्रश्नहरू गर्नुभयो र मैले आफ्ना जवाफ दिने एउटा स्पेस पनि पाएँ।
जवाफ दिने अवसर पाएँ।
यो स्पेसको लागि एक्ज्याक्टली अबदेखि कमेडी दरबारमा मलाई रोस्ट गर्नलाई अलिक गाह्रै पर्छ।
आजबाट मैले सबैले चिन्ने भए।
So thank you so much, तपाईँहरूको साथ सपोर्ट सधैँभरि रहिरहोस्, हामी राम्रो काम गर्ने प्रयास गरि नै रहन्छौँ। धन्यवाद।
हस्, thank you. ल कका के thank you दिदी, thank you.
तपाईँहरूलाई पनि thank you आइदिएकोमा, thank you so much.
डिरेक्टर एक्लो, डिरेक्टर अर्को असिस्टेन्ट डिरेक्टर।
होइन,
यो तपाईँ यसमा एकछिन, तपाईँ यसमा डिरेक्टरको भूमिकामा हुनुहुन्छ कि हुन्छ नि श्रीमतीको असिस्टेन्ट भएर काम गरिरहनु भएको छ?
हजुरहरूलाई thank you. सबसे फर्स्ट त म हस्बेन्डको उयोमा हो होइन,
श्रीमतीको असिस्टेन्ट हो कि के हो त्यो सुन्न चाहन्छौँ।
म त असिस्टेन्टै हो हजुर।
मेरो स्क्रिप्ट बोकिरहेको छु।
सो हजुरहरूलाई सबैलाई thank you so much, हामीलाई सपोर्ट गरिदिनु भयो, हाम्रो फर्स्ट मुभीलाई यतिको सपोर्ट गरिदिनु भयो, कका किकीलाई पनि सपोर्ट गरिदिनु हुन्छ भनेर आशा राख्दै thank you so much.
Thank you.
ल विकीजी कका के भनिदिनु न त।
कका
के कका
कका के भन्ने न?
के कुकु के गए?
कका कि।